पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः, भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईंले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईं श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता सन्ध्या ह्युङ्कोचु लगायत ख्वपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा आउँदो फागुन 21 गतेको निर्वाचनलाई लक्षित सुरक्षा व्यवस्था, मतदान केन्द्र सुरक्षा र जनगुनासो सम्बोधन बारेमा जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता डीएसपी प्रकाश जडेगु लिम्बूसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 9 स्थित ऐतिहासिक आदिपद्म महाविहार परिसरमा आगमछेँ पुनः निर्माणबारे एक रिपोर्ट सुन्नेछौँ। साथै उक्त आगमछेँ पुनर्निर्माणबारे स्थानीयहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। निर्वाचन प्रणाली लोकतान्त्रिक शासन व्यवस्थाको मूल आधार हो। यसमार्फत नागरिकहरूले आफ्नो सार्वभौम अधिकार प्रयोग गरी प्रतिनिधि चयन गर्छन् र राज्य सञ्चालनको दिशा निर्देशन गर्छन्। निर्वाचन मार्फत जनताले आफ्ना प्रतिनिधिको कार्य सम्पादनको मूल्याङ्कन गरी योग्यलाई पुनः अवसर दिने र असन्तोष भए परिवर्तन गर्ने संवैधानिक माध्यम पाउँदछन्। त्यसैले सुरक्षित वातावरण, पारदर्शी प्रक्रिया र सक्रिय नागरिक सहभागिता सुनिश्चित गर्दै निर्वाचन सम्पन्न गर्नु लोकतन्त्रको निरन्तरता र राष्ट्रको दिगो विकासका लागि अत्यन्त अपरिहार्य मानिन्छ। आउँदो फागुन 21 गते तय गरिएको निर्वाचनलाई लक्षित गर्दै सरकारले समग्र सुरक्षा रणनीति कडा बनाउने तयारी गरेको छ, जस अन्तर्गत नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाबीच समन्वयात्मक ढंगले बहुस्तरीय सुरक्षा घेरा लागू गरिनेछ। नेपाल प्रहरीले मतदान केन्द्रभित्र शान्ति सुरक्षा, भीड व्यवस्थापन र शंकास्पद गतिविधिको निगरानी गर्छ भने सशस्त्र प्रहरी बलले संवेदनशील क्षेत्र, सीमानाका तथा सम्भावित जोखिमयुक्त स्थानमा विशेष सुरक्षा घेरा बनाउँछ र आवश्यक परे नेपाली सेनाले रणनीतिक ब्याकअप, हवाई निगरानी वा विपद व्यवस्थापन सहयोग प्रदान गर्छ। मतदाता पहिचान र प्रवेश व्यवस्थापनका लागि स्पष्ट लेन व्यवस्था, महिला पुरुष अलग लाइन, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका मतदाताका लागि प्राथमिकता र आकस्मिक स्वास्थ्य सहायता टोलीको तयारी राखिन्छ। मतपेटिका तथा निर्वाचन सामग्री ढुवानीमा सशस्त्र एस्कर्ट, जीपीएस ट्र्याकिङ, सुरक्षित भण्डारण कक्ष र 24 घण्टा निगरानीको प्रबन्ध गरिन्छ ताकि छेडछाडको जोखिम न्यून होस्। साथै साइबर सुरक्षातर्फ मतदाता सूची, नतिजा प्रविष्टि प्रणाली र आधिकारिक सूचना च्यानलमा अनधिकृत पहुँच रोक्न प्राविधिक सुरक्षा सुदृढ गरिन्छ। सामाजिक सञ्जालमा फैलिन सक्ने भ्रामक सूचना विरुद्ध तथ्य जाँच र द्रुत स्पष्टीकरण संयन्त्र सक्रिय राखिन्छ। जनताको गुनासो सम्बोधनका लागि हटलाइन, अनलाइन पोर्टल र स्थानीय सहायता डेस्क मार्फत उजुरी दर्ता, ट्र्याकिङ र समयमै समाधानको व्यवस्था गरिनु आवश्यक छ। राजनीतिक दबाव, मत किनबेच, धम्की वा विभेदको उजुरीमा तत्काल छानबिन र कारबाहीको स्पष्ट मापदण्ड लागू गरिनुपर्छ। सुरक्षाकर्मीलाई मानवाधिकार, आचार संहिता र नागरिक मैत्री व्यवहार सम्बन्धी तालिम दिँदा कडाई र सहजीकरणबीच सन्तुलन कायम रहन्छ। नागरिक सचेतना कार्यक्रम, मोकपोल, दल प्रतिनिधि र पर्यवेक्षकसँग नियमित समन्वयले पारदर्शिता बढाउँछ र विश्वास निर्माण गर्छ। यी सबै उपायले मतदातालाई निर्भय वातावरणमा मताधिकार प्रयोग गर्न सक्षम बनाउँदै निर्वाचन प्रक्रियाको विश्वसनीयता, स्वीकार्यता र लोकतान्त्रिक स्थायित्वलाई थप मजबुत बनाउँदछ। यसै सेरोफेरोमा रहेर आउँदो फागुन 21 गतेको निर्वाचनलाई लक्षित सुरक्षा व्यवस्था, मतदान केन्द्र सुरक्षा र जनगुनासो सम्बोधन बारेमा जिल्ला प्रहरी कार्यालय परिसर भक्तपुरका प्रवक्ता डि.एस. पी. प्रकाश जडेगु लिम्बूसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी आसन्न प्रतिनिधि सभाको निर्वाचनसँग सम्बद्ध भएर शान्ति सुरक्षाका विषयमा, विशेषतः भक्तपुर जिल्लाको पछिल्लो अपडेट शान्ति सुरक्षाका विषयमा कुराकानी गर्दैछौँ र भक्तपुरमा भक्तपुर जिल्ला प्रहरी कार्यालयले गरिरहेको यो सुव्यवस्थाका विषयमा र निर्वाचनलाई सहज रूपमा सम्पन्न गर्न के कस्ता व्यवस्थाहरू हामी गर्दैछौँ भन्ने विषयमा कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ भक्तपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डि.एस. पी. प्रकाश जडेगुजी हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद सर।
मैले अब विशेष त यो चुनावसँग सम्बन्धित भएर के कुराकानी गर्ने जमर्को गर्दैछु सर। अलिकति मलाई यो जनशक्ति परिचालन अहिले हामीसँग भक्तपुर जिल्ला प्रहरी कार्यालय अन्तर्गत भक्तपुर जिल्लालाई एउटा अब आम रूपमा जुन किसिमको निर्वाचन फागुन 21 गते हुँदैछ त्यसलाई सहज रूपमा सम्पन्न गर्नको लागि हामीले हामीसँग भएको जनशक्तिलाई कसरी परिचालन गर्ने योजना बनाउँदैछ, अलिकति छोटो रूपमा बताइदिनुहोस् न।
सर्वप्रथम त यो यहाँले जुन एउटा हजुरको जुन मिडिया मार्फत आम तमाम यहाँका नागरिकहरू, भक्तपुर जिल्लाका दाजुभाइ दिदीबहिनीहरूलाई निर्वाचन सम्बन्धी सुरक्षा हाम्रो के कसो तयारी छ भन्ने विषयमा एउटा जानकारी गराउने एउटा मौका दिनुभएको छ, यसको लागि यहाँलाई धन्यवाद। यसमा चाहिँ हजुरको जस्तो अहिले भक्तपुर जिल्लाको हाम्रो एकीकृत सुरक्षा योजना अन्तर्गत चाहिँ नेपाल प्रहरी र अहिले हामीले भर्खरै भर्ना गरेको निर्वाचन प्रहरी गरेर हाम्रो जोइन्टली त्यो चाहिँ होल टोटल्ली हाम्रो यो दुईवटा निर्वाचन क्षेत्रमा 2000 भन्दा प्लस करिब करिब 2100 हाम्रो निर्वाचन र यता नेपाल प्रहरी गरेर हामी खटिन्छौँ।
हजुर।
र त्यसमा चाहिँ विभिन्न खालका हाम्रा सिनियर प्रहरी अधिकृत एउटा कमान्ड पोस्टमा हाम्रो जिल्लाको प्रहरी प्रमुख एसपी साहब बस्नुहुन्छ। त्यसपछि हामी 3जना डिएसपी साहबहरू हामी मोबाइल र रिजर्भ गरेर हामी खटिन्छौँ भने अनि हाम्रो इन्सो साहबहरू मोबाइलको रूपमा जम्मा 8वटा मोबाइल हुन्छ अनि रिजर्भ 2टा गरेर 10वटा चाहिँ हाम्रो एक्टिभ हाम्रो सबै बुथहरूलाई यानि कि 76वटा बुथहरूलाई नै क्याप्चर गरेर अथवा क्याप्चर गरेर करेक्सन कभर गर्ने गरी चाहिँ हामीले त्यसरी हामीले एउटा मोबाइल गाडी मोबाइल र रिजर्भ टोली समेत गरेर हामी त्यो गरेका छौँ भने प्रत्येक बुथमा हाम्रो जेसिओ भनेको अध्यक्ष साहबदेखि वरिष्ठ सही साहबसम्मको हाम्रो प्रहरी अधिकृतहरू बुथ कमान्डरको रूपमा खटिनुहुन्छ। त्यसमा आवश्यकता अनुसार मतदान केन्द्र एउटा मात्रै मतदान केन्द्र भएको बुथ, दुईवटा भएको बुथ, तिनवटा भएको बुथ गरेर म्याक्सिमम् भक्तपुरको हकमा जम्मा 6वटा केन्द्रसम्म भएको बुथहरू छन्। र त्यसै गरी मिनिमम भनेको एउटै मात्रै बुथ र एउटै मात्र केन्द्र भएको हाम्रा मतदान केन्द्र अथवा बुथहरू पनि छन् भने अब अन्य हाम्रो यो मतदाता सङ्ख्यादेखि लिएर अहिलेको यो अलिकति जुन निर्वाचनको यो माहौल छ यो समयमा चाहिँ मतदान स्थलहरूको संवेदनशीलतालाई पनि हामीले विभिन्न जस्तो सामान्य, संवेदनशील र अति संवेदनशील भनेर हामीले चाहिँ क्याटेगोराइज पनि गरेका छौँ। त्यसलाई चाहिँ सुरक्षाकर्मी परिचालन त्यसमा पनि जस्तो सामान्यमा चाहिँ अलिक कम, संवेदनशीलमा अलिकति बढी र अति संवेदनशीलमा अलिकति अझ धेरै त्यसमा चाहिँ सुरक्षाकर्मी प्लस निर्वाचन प्रहरी प्लस हाम्रो हतियारको सङ्ख्याहरू पनि त्यसरी थपेर हामी त्यो तरिकाले चाहिँ सुरक्षाकर्मीहरू अथवा त्यो अनुसारको चाहिँ हामीले निर्वाचन प्रहरी प्लस नेपाल प्रहरी परिचालन गर्ने एउटा रणनीतिक एउटा योजना बनाएका छौँ।
ओके, अब यसमा अलिकति मैले जोड्न खोजेँ, जस्तै विशेषतः अहिले भक्तपुर जिल्लामा जति पनि मतदान केन्द्र र मतदान स्थलहरू छन् त्यो सुरक्षाको जिम्मेवारी सम्पूर्ण रूपमा अब प्रहरीले तपाईँले भनेको एकीकृत सुरक्षा प्रणाली अन्तर्गत नै हुने भयो। र यसमा अब विशेषतः मतदान केन्द्रको सुरक्षाको जिम्मेवारीको व्यवस्थापनको कुरा गर्दाखेरि हाम्रो अब कति दूरीसम्म रहने नरहने त्यो जस्तो कस्तो किसिमको व्यवस्था हुन्छ?
मैले अलिकति हजुरलाई मैले गर्न खोजेँ, जस्तो दूरी भनेको चाहिँ दूरीको आधारमा भन्नु खोज्नु भएको कि अथवा मतदान केन्द्रको वरपरकै सुरक्षा घेरा वरपर अब सामान्यतया नेपाल प्रहरी भनेको चाहिँ कोर लाइनमा अर्थात् सबैभन्दा क्लोज रिङमा हुन्छ भनौँ, सबैभन्दा केन्द्रबिन्दुमा नेपाल प्रहरी हुन्छ।
केन्द्र वरपर, हजुर वरपर।
नेपाल प्रहरीले हेर्ने भनेको नितान्त मतदान अधिकृतले चर्चेको, मतदान केन्द्रले चर्चेको जुन एरिया हुन्छ त्यो कर्डनदेखि लिएर ब्यालेट बक्सदेखि लिएर अन्य लाइनहरूलाई चाहिँ मिलाउनेदेखि लिएर अन्य सबै निर्वाचन सामग्री र निर्वाचनमा खटिएका कर्मचारीहरूको सुरक्षार्थ नेपाल प्रहरी खटेको हुन्छ भने आउटर त्यसपछि अलिकति मिड रेन्ज अर्थात् त्यसपछि चाहिँ बिचको घेरामा चाहिँ सशस्त्र प्रहरी पनि हुन्छ, सँगसँगै हाम्रो नेपाल प्रहरीको मोबाइल कमान्डर र रिजर्भ कमान्डरहरू पनि तैनाथै उहाँहरू इन्ट्याक्ट हुनुहुन्छ। त्यसमा नेपाली सेना सबैभन्दा आउटर रिङमा र उहाँहरूसँगै जोइन्टली हाम्रो चाहिँ एउटा टिम हुन्छ, त्यसमा एक अर्कामा उहाँहरूको समन्वय हुन्छ। हाम्रो अफिसरहरू कम्तीमा इन्सोर साहबसम्मको कमान्डरहरू, मोबाइल कमान्डरहरू हुनुहुन्छ, उहाँहरू र नेपाली सेनाको अधिकृत, सशस्त्र प्रहरीको अधिकृत, उहाँहरू बिचको समन्वय रेगुलर एकदमै निरन्तर भइरहेको हुन्छ। र काहीँ कतै कुनै केही घटना घट्यो निर्वाचनको क्रममा दौरानमा, काहीँ कतै कुनै केन्द्रमा कुनै बुथमा चाहिँ केही समस्या भयो भने इन्ट्याक्ट हाम्रो टोली एक अर्कामा एउटा कम्युनिकेसनमा हामी रहेकै हुन्छौँ। हाम्रो कमान्ड पोस्टदेखि पनि सबै हाम्रो काम कारबाहीहरूलाई चाहिँ मोनिटर भइरहेको हुन्छ र सोही अनुसार चाहिँ हामी त्यसरी चाहिँ प्रहरी पहिचान गर्छौँ। हजुर,
विशेष त अब सुरक्षाको सवालमा अघि नै तपाईँले भन्नुभयो जस्तै सामान्य, संवेदनशील र अति संवेदनशीलको एउटा त्यो किसिमको क्याटेगोराइज गरेर तपाईँहरूको सुरक्षाको स्थिति पनि त्यही अनुसार अपनाउनुहुन्छ भन्नुभयो। अब यो विगतको अभ्यासको आधारमा हुन्छ कि या त्यहाँको ठाउँको आधारमा कसरी यसलाई वर्गीकृत गर्नुहुन्छ?
यो दुइटैलाई नै हामीले आधार मान्नुपर्छ। विगतमा सामान्य, संवेदनशील र अति संवेदनशील भनिएका ठाउँहरू कतिपय त्यस्ता ठाउँहरूमा चाहिँ अब अहिलेको यो माहौल, अहिलेको परिस्थितिलाई हेर्दा हिजो सामान्य भनिएको ठाउँ अहिले संवेदनशील पनि हुनसक्छ। जस्तो हिजो संवेदनशील भएको ठाउँ अहिले सामान्य पनि हुनसक्छ।
ओके।
त्यही भएर अहिलेको परिस्थिति अनुसार जस्तो मतदान केन्द्रको अवस्था कस्तो छ, मतदान केन्द्रको बाटोको अवस्था कस्तो छ, मतदान केन्द्रमा भएको भौतिक पूर्वाधारहरू कस्तो छन्, त्यहाँ चाहिँ अन्य सेक्युरिटीका हाम्रा जति पनि हामीले लाउनु पर्ने अन्य स्रोत साधनहरू हामीले जुटाएको छौँ कि छौँ, जस्तो सिसी क्यामेराका कुराहरू, काहीँ कतै केही भयो मतदान केन्द्रमा कुनै घटना घट्यो अथवा बुथमा चाहिँ कुनै केही समस्या आयो भने इन्ट्याक्ट निर्वाचन सामग्रीहरू र मतदानमा खटिएका कर्मचारीहरू अथवा मतदाताहरू अथवा अन्य कर्मचारीहरूलाई चाहिँ तत्काल केही गर्न सकिन्छ सकिँदैन भन्ने त्यो सबै कुरा हामीले चाहिँ त्यसको चाहिँ एउटा इन्डिकेटर हुन्छ। त्यसको आधारमा चाहिँ यो मतदान केन्द्र अथवा यो बुथ संवेदनशील हो, यो चाहिँ सामान्य हो भनेर हामीले त्यो हिसाबले क्याटेगोराइज गरेका हुन्छौँ। र विगतको एउटा घटनाक्रमहरू, विगतमा भक्तपुरमा भएको निर्वाचनमा कुनै त्यस्तो केही भएको थियो कि यो मतदान केन्द्रमा भन्ने हाम्रो ओभरअल सबै पर्सपेक्टिभदेखि हामी हेर्छौँ र त्यो अनुसार चाहिँ हामी मतदान केन्द्रको हामी निर्धारण गर्छौँ, संवेदनशील हो कि सामान्य हो कि अर्को हो भन्ने।
अब भक्तपुर जिल्लाको हकमा अलिकति दुई तिन किसिमका क्षेत्रहरू पनि छन्। अलि जो नगर क्षेत्र या अलिकति बढी जनघनत्व बढी भएको क्षेत्र पनि छ र भक्तपुर जिल्लाकै एउटा ग्रामीण क्षेत्रहरू पनि अझै पनि बाँकी छन्। त्यो आधारमा पनि अब तपाईँहरूले क्याटेगोराइज गर्नुहोला र विशेषतः विगतको अभ्यासको आधारमा र विगतका निर्वाचनमा भएका घटनाको आधारमा चाहिँ अहिले अब हुन सक्ने सम्भावित घटनाका कुरा जस्तै आपराधिक घटना चाहिँ के हुन सक्ने अनुमान गरिएको छ र त्यसलाई न्यूनीकरण चाहिँ हामीले कसरी उपाय अपनाएका छौँ अहिलेसम्म?
यो अत्यन्तै सान्दर्भिक क्वेसन गर्नुभयो हजुरले। यसमा चाहिँ अब अहिले तत्काललाई हेर्ने भने चाहिँ भक्तपुर मात्रै होइन, देशव्यापी रूपमा अहिलेको यो प्रतिकूल अवस्थामा भएको निर्वाचन, यसमा चाहिँ विभिन्न दलहरूबिच, विभिन्न व्यक्तिहरूबिच, एउटा कार्यकर्ता अथवा उहाँहरूको चाहिँ समर्थकहरूबिच हुन सक्ने त्यस्ता झडपहरू, उहाँहरूबिच कुनै निर्वाचनको एउटा प्रचार प्रसारको क्रममा हुने मुठभेडका कुराहरूदेखि लिएर भोलि मतदानकै बेला पनि कुनै दलको अथवा कुनै व्यक्तिको अथवा कुनै त्यस्तो तत्त्वहरूको उक्सावटको आधारमा अर्थात् कोही कसैले कसैलाई आँच हुने गरी, मानहानि हुने गरी कुनै त्यस्तो चाहिँ कुनै सङ्केत चिन्हहरू, अरूलाई होच्याउने हिसाबले कुनै त्यस्तो पोस्टरहरू अथवा केही गरेको कारणले गर्दा उत्पन्न हुने परिस्थितिहरूलाई चाहिँ कसरी त्यसलाई न्यूनीकरण गर्छौँ भन्ने गर्ने भन्ने हिसाबले चाहिँ समग्र जिल्लाको सुरक्षा एउटा समिति प्लस नेपाल प्रहरीले स्पेसली त्यसको लागि सुरक्षा योजना बनाएको छ। त्यसको लागि चाहिँ हाम्रो सिभिलमा तिनीहरूको हरकतदेखि लिएर सबै कुरा हाम्रो निगरानी गर्नका लागि हाम्रो इन टिम हुन्छ एउटा, अनि एनआइडीको टिमहरू पनि हुन्छ। सँगसँगै हाम्रो कमान्डरहरूले, हाम्रो मोबाइलमा खटिएका र रिजर्भमा खटिएका कमान्डरहरूले कुनै निर्वाचन आचार संहिता विपरीत कहीँ कतै केही काम भएको छ भने उहाँहरूलाई चाहिँ सम्बन्धित दल अथवा व्यक्ति उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने, उहाँहरूसँग समन्वय गर्ने, हाम्रो सिङ्गो जिल्लाको सुरक्षा संयन्त्र हाम्रो एसपी साहब, सुरक्षा साहबहरू समेतको टिमहरूले उहाँहरूले पनि समन्वय गर्ने पाटो, कन्भिन्स गर्ने पाटो एउटा हुन्छ। अब ग्राउन्ड लेभलमा कार्यकर्ताबिच त्यस्तो मुठभेड हुने त्यस्तो अवस्था आयो केही भयो भने तत्काल उहाँहरूलाई चाहिँ छुट्याउने अर्थात् परिस्थितिलाई सामान्य बनाउनको लागि हामीसँग त्यो रणनीतिक योजनाहरू हामीले तयार गरेका छौँ। हामी त्यसमा एकदम तयारी छौँ। हजुर,
अब अर्को पाटो एक किसिमको अलिकति प्रतिकूल अवस्था हुँदाहुँदै पनि अहिले जनताहरू निर्वाचनको एउटा एक किसिमको पर्खाइ पनि छ। अत्यधिक रूपमा निर्वाचन फरक किसिमबाट यो अलिक बिचमा भएको निर्वाचन भयो, त्यो आधारमा पनि जनताहरू केही आक्रोशमा पनि आउलान् र अझ भनौँ निर्वाचन हुनुपर्छ, राम्ररी हुनुपर्छ भन्ने पाटो पनि छ। र प्रहरीले यसमा अलिकति समुदायसँग प्रहरीको साझेदारीको कार्यक्रम पनि अब विगतमा हामीले देखिरहेका छौँ र त्यो समुदाय र प्रहरीलाई सँगसँगै लानको लागि प्रहरीतर्फबाट कस्तो किसिमको भूमिका हामीले गर्न सक्छौँ होला?
निश्चय पनि अब नेपाल एउटा नेपाली समाज अहिलेको आम तमाम नेपालीहरूको एउटा उत्सवको रूपमा, एउटा अत्यन्तै ठुलो एउटा परीक्षाको रूपमा भइरहेको यो निर्वाचन, यसलाई चाहिँ भयरहित एउटा शान्त र सौहार्दपूर्ण वातावरण सम्पन्न गर्न गराउनका निमित्त अहिलेदेखि नै निर्वाचनको पूर्व एउटा तयारी चरणमा, पूर्व एउटा यो समयमा चाहिँ हुन सक्ने जुनसुकै सानोतिनो घटनाहरूमा पनि एकदमै हामी सिरियसली गम्भीरताका साथ नेपाली जनतालाई, यहाँका नागरिकहरूलाई यहाँ सुरक्षित र भयरहित वातावरणमा चुनाव गराउन सक्छौँ है हामी। त्यसको लागि नेपाल प्रहरी र सिङ्गो यहाँको सुरक्षा संयन्त्र सक्षम छ भन्ने एउटा म्यासेज दिनको लागि, उहाँहरूलाई चाहिँ त्यो आभास दिलाउनको लागि पनि समुदायमा अहिले गएर पहिले जस्तो अलिकति एक्टिभिटी होइन, तर अन्य हिसाबले हाम्रो मोबिलिटीदेखि लिएर उहाँहरूसँग एउटा विश्वासको वातावरण, एउटा शान्तपूर्ण वातावरण बनाउनका निमित्त तयार गर्नका निमित्त चाहिँ हामी सिङ्गो भक्तपुर एउटा जिल्ला प्रहरी परिसर भक्तपुरको मातहत सबै प्रहरी युनिटहरूलाई चाहिँ के कसरी हुन्छ, काहीँ कतै चिया पसलमा अर्थात् अन्य हिसाबले बसिरहेका, अन्य हिसाबले चाहिँ आफूसँग एउटा सहयोगीको रूपमा अर्थात् अनौपचारिक रूपमा जोडिएका नागरिकहरूलाई एउटा राम्रो सकारात्मक एउटा राम्रो चाहिँ एउटा सन्देश दिनका लागि उहाँहरूलाई चाहिँ यो निर्वाचन सम्पन्न गर्न गराउनको निमित्त उहाँहरूसँग हातेमालो गर्ने, उहाँहरूसँग चाहिँ समन्वय गर्ने, उहाँहरूको कुरा सुनिदिने, उहाँहरूले भनेका दिएका राय सल्लाह सुझावहरूलाई पनि अहिले हामीले एउटा सुरक्षाको एउटा व्यवस्थापनको एउटा रणनीतिको रूपमा सुरक्षा चुनौती उहाँहरूले दिएको त्यस्तो काहीँ कतै केही त्यस्तो छ भने त्यसलाई पनि आधार मानेर हामी उहाँहरूसँग थप समन्वय गरेर अन्य अब यत्तिकै अहिले केही तत्काल केही गर्ने खालको हाम्रो त्यो कार्यक्रम नभए तापनि इन्डाइरेक्टली अनौपचारिक रूपमा उहाँहरूसँग चाहिँ हामी निरन्तर सम्पर्कमा रहेर यहाँको एउटा जुन भक्तपुर जिल्लाको एउटा निर्वाचन गराउने एउटा जुन माहौल, एउटा वातावरण, एउटा शान्त सौहार्दपूर्ण वातावरण बनाउनको लागि चाहिँ यहाँको सुरक्षा संयन्त्रहरू हरदम लागिरहेका छौँ, हातेमालो गरिरहेका छौँ।
अब यसमा यो सँगसँगै अब यो निर्वाचनको बेला राजनैतिक पार्टीहरू एउटा जुन पोलिटिकल सङ्गठनको रूपमा आइरहेको छ, उहाँहरू बिचको सम्बन्ध र तपाईँहरूसँगको सम्बन्धले पनि मलाई लाग्छ निर्वाचन मर्यादित रूपमा र सहज रूपमा सम्पन्न गर्न सजिलो हुन्छ होला। र अब प्रहरीले राजनैतिक पार्टीहरूसँगको समन्वय चाहिँ कसरी गर्न खोजिरहेको छ अहिले?
राजनीतिक पार्टीहरूसँग उहाँहरूसँग त यो निर्वाचनको समय मात्रै होइन, अन्य समयमा पनि नागरिकको, यहाँको समाजको विकृति, विसङ्गति, यहाँ भएका अपराधदेखि लिएर सबै खालका चाहिँ यी विसङ्गतिहरूलाई तोड्नका निमित्त, चिर्नका निमित्त उहाँहरूसँग हातेमालो गरेकै अवस्था हो। तथापि अहिले निर्वाचनको समयमा झन् दलहरूले अप्नाउनु पर्ने, दलहरूले चाहिँ अलिकति ध्यान दिनुपर्ने कुराहरू यसमा चाहिँ आम तमाम अन्य जति पनि स्वतन्त्र उम्मेदवारहरूदेखि लिएर अहिले पार्टीका उम्मेदवारहरू, उहाँहरूले चाहिँ विशेष गरेर आफू विवादित हुने अर्थात् आफूले चाहिँ कुनै पनि निर्वाचन आचार संहिताको उल्लङ्घन गरेमा भोलि अरूले एलिगेसन लाउन सक्ने, अरूले चाहिँ विभिन्न खालको उजुरीहरू आरोपहरू लाउन सक्ने अथवा उहाँहरूसँग मुठभेड गर्न सक्ने, यी यस्ता कुराहरूमा चाहिँ अलिकति हामी संयम हुनुपर्छ। यो कुरामा तपाईँहरूलाई चाहिँ सकारात्मक तौरले हामी सहयोग गर्छौँ। तपाईँहरूसँग कुनै पनि किसिमको हामी त्यो हाम्रो व्यवहार, हामीले प्रहरीले गरेको एउटा जुन व्यावसायिकता भन्दा तलमाथि दायाँ बायाँ नगरिकन अहिलेको माहौलमा चाहिँ उहाँहरूसँग निरन्तर हामी समन्वयमा छौँ, सहकार्यमा छौँ। कुनै पनि यहाँ इस्यु भयो, काहीँ निर्वाचनसँग सम्बन्धित वा अन्य इस्युहरूमा पनि, यो समसामयिक अहिलेको इस्युहरूमा पनि उहाँहरूलाई चाहिँ अलिकति राखेरै उहाँहरूसँग बसेरै हातेमालो गरेरै इस्युहरूलाई सर्ट आउट गर्ने गरेका छौँ। र दलहरूसँगको हाम्रो एउटा सौहार्दता, उहाँहरूसँगको हाम्रो भ्रातृत्व, एउटा दलहरूले जुन तरिकाले चाहिँ अहिले निर्वाचनलाई लिँदै हुनुहुन्छ, उहाँहरूले जसरी चाहिँ यो निर्वाचनलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ, त्यो चाहिँ एकदमै राम्रो छ, सकारात्मक छ। भक्तपुरको हकमा चाहिँ यहाँका सबै राजनीतिक दलका कार्यकर्ताहरू, नेताहरू अहिलेको यो माहौललाई राम्रो बनाउनुपर्छ, सम्पन्न गर्नुपर्छ, गराउनुपर्छ भनेर उहाँहरू समेत हामीहरूसँग एकदमै निरन्तर सम्पर्कमा हुन्छ, समन्वय पनि गर्नुहुन्छ। त्यही भएर अहिलेको माहौल चाहिँ एकदमै राम्रो छ, हामीले समन्वय गरिरहेका छौँ।
भनेपछि सुरक्षाको हिसाबले आम रूपमा भक्तपुरका मतदाताहरूले सहज रूपमा मतदान गर्न सक्ने वातावरण तयार छ, हुन्छ?
छ एकदम, त्यो हामी विश्वस्त ढुक्कको साथ भन्छौँ। हाम्रो त्यसको लागि चाहिँ यहाँको भक्तपुरको जिल्लाको सुरक्षा संयन्त्र नेपाल प्रहरी त्यसको लागि एकदम हरदम तयार छ।
अब अलिकति मैले अन्त अन्ततिर जोडेँ, विशेष त अब जनताहरू प्रहरीसँग अलिकति खुलेर गुनासो गर्न नसक्ने पनि हुँदा रहेछन् र प्रहरी अघि मैले पनि जोडेँ समुदाय प्रहरीको साझेदारीको पाटो पनि छ एकातिर र अर्कोतिर अलिकति अब जनतासँग भएको र निर्वाचनकै क्रममा पनि कसैले धम्क्याउने, कसैले आफ्ना गोप्य कुराहरू पनि खोल्न खोज्ने र राजनीतिक रूपमा आचार संहिता विपरीत कामहरू गर्न खोज्ने वातावरण पनि तयार हुन्छन् र त्यस्ता बेलामा प्रहरीसँग त्यस्ता कुराहरू गुनासोहरू राख्ने या आफ्नो समस्या राख्न सक्ने वातावरण त्यो बेला हुन्छ कि हुँदैन, कस्तो हुन्छ अवस्था?
निश्चय पनि यो जुन नेपाल प्रहरीले जोदेखि आजसम्म गर्दै आएको नेपाली जनताको, नेपाली नागरिकको सेवाको लागि हामी समर्पित छौँ। हाम्रो सेवा हो, नागरिकको सेवाको लागि नेपाल सरकारले हामीलाई खटाइएको हो। त्यो जिम्मेवारी, त्यो कर्तव्यदेखि हामी किमार्थ हामी त्यसमा विमुख छैनौँ। र नेपाली जनताले, यहाँका आम तमाम नागरिकहरूले के चाहिँ विश्वास गर्नुपर्छ हामीलाई भने कुनै पनि निर्वाचनसँग सम्बन्धित होस्, आचार संहितासँग सम्बन्धित होस् वा अन्य समाजमा देखिएका व्यथिति, विकृति, विसङ्गति वा अन्य घटनाक्रम किन नहोस्, उहाँहरूले यदि डाइरेक्टली हामीलाई राख्न सक्नुहुन्न अथवा मलाई त लाग्छ यदा कदा 90% त म आउँछ जस्तो लाग्छ, तर 10% अपवाद हजुरले भने जस्तै त्यो पनि हुनसक्छ। त्यही भएर भोइसलेसहरूको लागि चाहिँ भोइस अर्थात् समाजको एउटा मूलधारमा आउन नसकेका, समाजका हरेक एउटा हिसाबले चाहिँ अलिकति पछि परेका त्यस्ता वर्ग समुदायहरूलाई नै विशेष तरिकाले ट्रिट गर्न, विशेष उहाँहरूलाई प्रायोरिटी दिएर चाहिँ अनुसन्धान गर्ने कुरा होस्, चाहे अन्य सेवा दिने कुरामा नेपाल प्रहरीले हिजोदेखि अवलम्बन गरेको हाम्रो नीति, सङ्गठनको नीति अनुसार हामीले गरिरहेको छौँ। र यदि उहाँहरू आउन सक्नुभएको छैन भने उहाँहरूको लागि हामीले अथवा नेपाल सरकारको हेलो सरकारदेखि लिएर नेपाल प्रहरीकै हेडक्वार्टरदेखि लिएर हाम्रो पालु कार्यालय छ, जिल्ला प्रशासन कार्यालय छ, नेपाल प्रहरीकै यहाँनिर हाम्रो उजुरी पेटिकाहरू छन्। भएन भने ग्राउन्ड लेभलमा एउटा सामान्य एउटा पिकेटहरू छ हाम्रो, अथवा भएन भने पनि हाम्रो पर्सनल नम्बरमा हामीले पब्लिक पनि गरेका छौँ। कोही कसैले हामीलाई चाहिँ कुनै पनि किसिमको गुनासो, कुनै पनि किसिमको चाहिँ निर्वाचनमा भएका त्यस्ता गतिविधि उप सूचना दिनु पर्यो, एकदम जानकारी गराउनु पर्यो, निसन्देहका साथ उहाँहरूले चाहिँ कुनै पनि मनमा केही डर नराखिकन उहाँहरूले ओपनली एउटा दाजुभाइ, एउटा हाम्रो सेवाको प्रहरी, हाम्रो एउटा छोरा भतिजो हो, अर्थात् हाम्रो चाहिँ एउटा हाम्रो जुन हामीलाई एउटा सेवा दिने एउटा निकाय भन्ने हिसाबले चाहिँ उहाँहरूले सोचेर सेवा दिनुपर्छ। त्यो वातावरण हामी बनाउँछौँ। त्यसमा त्यस्तो केही छ भने भोइसलेसहरूको लागि भोइस प्रदान गर्नका लागि यहाँहरूको एउटा जुन अहिलेको यो मिडिया छ, यहाँदेखि पनि उहाँहरूलाई म यही सन्देश दिन चाहन्छु कि भएन भने यदि उहाँहरूले सक्नुहुन्न भने जो मान्छेले उहाँहरूको भोइसलाई बोकेर आउनुहुन्छ उहाँहरूले जानकारी गराउँदा हुन्छ। तर सकेसम्म त्यो गर्नुभन्दा पनि आफै आएर उहाँहरूले भनेको अर्थात् आफै रिपोर्ट गरेको राम्रो हुन्छ जस्तो लाग्छ मलाई यस्तो गुनासोहरूको सम्बन्धमा।
प्रत्यक्ष पक्कै पनि। अब अन्तमा मैले अब अनुगमनको पाटोमा अलिकति जोडेँ, विशेष त अब अहिलेदेखि नै एउटा आचार संहिताका कुराहरू पनि हामीले जोडिरहेकै छौँ, निर्वाचन आचार संहिता लागू भइरहेकै छ र अझ निर्वाचनको नजिक नजिक र त्यही दिन पनि अनुगमन या गुनासोका कुराहरू पनि आउलान् र अब जिल्ला प्रहरी कार्यालय या प्रहरी आफैले पनि अब कहाँ के कस्ता कार्यक्रमहरू भइरहेको छ भन्ने कुरा या ठिक छ गलत भइरहेको छ कि भन्ने कुरा अनुगमन या गुनासो चाहिँ हामीले कसरी सुन्छौँ र त्यसको कारबाही चाहिँ कसरी गर्छौँ?
अब अहिलेको यो प्लेटफर्म भनेको अहिलेको चुनावी प्रचार प्रसारको प्लेटफर्म मुख्य भनेको अहिले सोसियल मिडिया हो।
हजुर
नेपाल प्रहरीले विगतमा पनि निर्वाचन धेरै गरिसकेको छ। म आफै पनि 4-5 वटा निर्वाचन गरिसकेको, मसँग पनि अनुभव छ र हामीसँग भएको मेन पावर, हामीसँग भएको अफसर, प्रहरी अधिकृतका जवानहरू सबै विगतको निर्वाचनसँग चिर परिचित उहाँहरू एकदम युज टु हुनुहुन्छ।
हजुर
त्यही भएर निर्वाचन आचार संहिता विपरीतको कामहरू भयो भएन भन्ने हिसाब भन्ने कहाँ कता के भइरहेछ भन्ने हाम्रो निर्वाचन सेल छ, हामीसँग हामीले खटाइएको हाम्रो इन्टेलिजेन्स शाखा छ, सँगसँगै निर्वाचन अधिकृतको कार्यालयसँग समन्वय हुन्छ, हाम्रो जिल्ला प्रशासनसँग, अन्य सुरक्षा संयन्त्रसँग पनि हामी समन्वयमा हुन्छौँ। आम तमाम हाम्रो चाहिँ एउटा ग्रास लेभलसम्म हाम्रो युनिटहरू छन्, त्यहाँका युनिट इन्चार्जहरूलाई हामीले निर्वाचन आचार संहिता र अहिलेको यो राजनीतिक दलहरूले गरेको घर दैलो कार्यक्रम र अन्य आमसभाहरूको विषयमा हामी डे टु डे आवरको our हामी अपडेट हुन्छौँ। र कहीँ कतै सोसियल मिडियामा चाहिँ कुनै व्यक्ति उप कुनै चाहिँ अपमान गर्ने हिसाबले, कसैलाई चाहिँ उडाउने हिसाबले कुनै चाहिँ एउटा इस्यु हुने खालको त्यस्तो कन्टेन्टहरू कोही कसैले क्रिएट गरेको रहेछ भने त्यो सोसियल मिडिया मार्फत पनि हामीले मोनिटर गर्ने हाम्रो छुट्टै शाखा छ। त्यो हाम्रो ठिमी र जगती हाम्रो दुईवटा वृत्तमा छ र जिल्ला प्रहरी परिसर यहाँनिर भक्तपुरमा पनि छ।
हाम्रो निर्वाचन सेल छ र कहीँ पनि कुनै पनि किसिमको त्यस्ता इस्युहरू आउन सक्ने अर्थात् त्यस्तो निर्वाचन आचार संहिता विपरीत कार्य हुन सक्ने वा भयो भने त्यसलाई ट्रिट गर्ने, त्यसलाई एउटा प्रक्रियामा लाने भन्ने हाम्रो छुट्टै टिम छ। हामी त्यसमा निरन्तर फलोअप गर्छौँ र त्यो घटनाक्रमहरू यदाकदा एक दुईवटा अहिलेसम्म आएका छन्, तर त्यो तथ्य कुरा के हो भन्ने कुरा चाहिँ हामीले त्यसलाई बुझ्नका लागि, थप त्यसलाई अनुसन्धान गर्नका लागि अलिकति थोरै बाँकी नै छ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको आजको बसाइमा हामी आसन्न प्रतिनिधि सभा निर्वाचन जुन फागुन 21 गते सम्पन्न हुँदैछ र सोको सम्बन्धमा भक्तपुर जिल्लामा जिल्ला प्रहरी कार्यालय परिसर भक्तपुरले जुन किसिमको सुरक्षाको व्यवस्थाको विषय र सँगसँगै जनताको गुनासो र अनुगमनका विषयमा हामी कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता डि.एस. पी. प्रकाश जडेगुज्यू। र मैले कुराकानीको अन्तमा अब कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरू, विशेषतः भक्तपुर जिल्लाका मतदाताहरूमा जुन फागुन 21 गते चुनाव हुँदैछ त्यो चुनावको लागि हाम्रो सुरक्षा व्यवस्था यो छ भन्ने कुरामा तपाईँले स्पष्ट पारिसक्नु भएको छ र आम मतदाताहरूमा प्रहरी कार्यालयको तर्फबाट, प्रहरी परिसरको तर्फबाट, प्रहरी जवानको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
पक्कै पनि अब आउने आगामी आसन्न 21 गतिको निर्वाचनमा नेपाल प्रहरी त्योभन्दा अगाडि निर्वाचनको समयमा वा त्यसपछिको अन्य समयमा पनि यहाँको नागरिकको, यहाँको जनताको सेवा गर्नका लागि 24 घन्टा हामी हरदम तयार छौँ र फागुन 21 गतेको निर्वाचन एउटा सौहार्दपूर्ण वातावरण, एउटा शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्ने गराउने कुरोमा नेपाल प्रहरी त्यसमा पूर्णतया 100% त्यसमा एकदम तयार छ र तपाईँहरू निर्धक्कका साथ आफ्नो अभिमत, तपाईँहरूको एउटा यो परीक्षा हो, नेपाली जनताको एउटा यो ठुलो उत्सव पनि हो। यसलाई चाहिँ नेपाल प्रहरीले सदैव एकदमै गम्भीरताका साथ लिएर यहाँहरूको जुन अभिमत, एउटा जुन म्यान्डेट, तपाईँहरूले दलहरूको म्यान्डेटलाई चाहिँ तपाईँहरूले साथ दिने यो मौका, यो अवसरमा चाहिँ तपाईँहरूलाई एकदमै राम्रो एउटा निर्वाचन मैत्री वातावरण बनाउनका लागि हामी हरदम तयार छौँ र तपाईँहरूले पनि आफ्नो तह र तब्काबाट नेपाल प्रहरीलाई, यहाँको सुरक्षा संयन्त्रलाई, यहाँको समाजलाई, यहाँको जुन एउटा व्यक्तिलाई चिर्नका लागि भए गरेका कमी कमजोरीहरू, नेपाल प्रहरी पनि करेक्सन हुनुपर्ने कुनै त्यस्तो ठाउँहरू हाम्रो पनि कमी कमजोरी हुन्छ, यस्तो कुराहरूलाई पनि तपाईँहरूले सकारात्मक तरिकाले, रचनात्मक तरिकाले तपाईँहरूले चाहिँ एउटा सल्लाह सुझाव दिएर कसरी हुन्छ यो आसन्न हुने 21 गते हुन लागिरहेको निर्वाचनलाई चाहिँ भएरै एउटा शान्तिपूर्ण वातावरण सम्पन्न गराउनको लागि तपाईँ हामी सबै हातेमालो गरेर लागौँ र त्यसको लागि तपाईँहरूसँग सदैव नेपाल प्रहरी साथमा छ भन्न चाहन्छु।
हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सःको लागि विशेष समय र सुरक्षा व्यवस्थाको सम्बन्धमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या युकोजो। भक्तपुर नगरपालिका वडा नम्बर 9 मा अवस्थित ऐतिहासिक आदिपद्म महाविहार भक्तपुरका प्राचीन बौद्ध विहारमध्ये एक महत्त्वपूर्ण सांस्कृतिक तथा धार्मिक सम्पदा हो। परम्परागत नेवारी बौद्ध धर्म अनुसार स्थापित यस महाविहारले स्थानीय समुदायको धार्मिक आस्था, गुठी व्यवस्थापन र विविध संस्कार अनुष्ठान सञ्चालनमा केन्द्रीय भूमिका निर्वाह गर्दै आएको छ। ऐतिहासिक आदिपद्म महाविहार परिसरभित्र रहेको आगमछेको पुनर्निर्माण कार्य परम्परागत नेवारी वास्तुकला, मौलिक सामग्री र स्थानीय कारिगरको सिपलाई प्राथमिकता दिँदै अगाडि बढाइएको छ, जसले संरचनाको ऐतिहासिक स्वरूप जोगाउँदै दीर्घकालीन मजबुती सुनिश्चित गर्ने लक्ष्य राखेको छ। यसको महत्व केवल एउटा भवन पुनर्स्थापना गर्नुमा सीमित छैन। आगमछे विहारसँग सम्बन्धित धार्मिक अनुष्ठान, गुठी व्यवस्थापन र सांस्कृतिक गतिविधिको केन्द्र भएकाले यसको संरक्षणले स्थानीय समुदायको आस्था, पहिचान र सांस्कृतिक निरन्तरतालाई जोगाउँछ। साथै यस्ता सम्पदाको पुनर्निर्माणले पुस्तान्तरण हुँदै आएको परम्परागत काष्ठकला र स्थापत्य सिपलाई संरक्षण तथा प्रोत्साहन गर्छ, सांस्कृतिक पर्यटनलाई टेवा पुर्याउँछ र समुदायमा एकता तथा गौरवको भावना अभिवृद्धि गर्दछ। त्यसैले आगमछेको पुनर्निर्माण सम्पदा संरक्षण, धार्मिक निरन्तरता र स्थानीय सामाजिक सांस्कृतिक जीवन्तताको दृष्टिले अत्यन्त महत्त्वपूर्ण कदमका रूपमा लिइन्छ। यसै सन्दर्भमा भक्तपुर नगरपालिका वडा नम्बर 9 स्थित ऐतिहासिक आदिपद्म महाविहार परिसरमा आगमछे पुनर्निर्माणबारे विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीस्वाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
भक्तपुर नगरपालिका वडा नम्बर 9 स्थित सूर्यमढीमा रहेको आदिपद्म महाविहारको आगमछे पुनर्निर्माण कार्य भइरहेको छ। विशेष गरेर बौद्ध परम्परासँग जोडिएको यस महाविहार धार्मिक आस्थाको केन्द्रको रूपमा रहेको श्री आदिपद्म महाविहार आगन्छे जीर्णोद्धार उपभोक्ता समितिका अध्यक्ष स्वयंरत्न शाक्य बताउँछन्।
आगन्छे भन्नाले विशेष धार्मिक कार्य तथा गोप्य पूजा आजाको लागि प्रयोग गरिने घरलाई जनाउँछ। यो संरचना बौद्ध परम्परासँग गहिरो रूपमा जोडिएको छ। यसको ऐतिहासिक महत्त्व हेर्दा आदिपद्म महाविहार प्राचीन कालदेखि नै धार्मिक अवस्थाको आस्थाको केन्द्र रहँदै आएको छ। यस आगन्छेले स्थानीय समुदायलाई धार्मिक तथा सांस्कृतिक रूपमा एकबद्धता बनाउँदै आएको छ।
आगन्छे जीर्ण भएपछि भक्तपुर नगरपालिकाले यसको पुनर्निर्माण गर्न थालिएको हो। विक्रम सम्वत 2082 मङ्सिर 11 गतेबाट यस आगन्छेको पुनर्निर्माण सुरु गरेको बताइएको छ।
यस आगन्छे पुनर्निर्माण कार्य मिति 2082 साल मङ्सिर 11 गते जगसाइट गरी सुरु गरिएको छ। आगन्छे पुनर्निर्माण गर्ने मूल उद्देश्य भनेको जीर्ण बन्दै गएको ऐतिहासिक संरचनालाई सुरक्षित राख्नु तथा मौलिक रूपमा जोगाउँदै दीर्घकालीन संरक्षण गर्नु हो।
आगन्छे पुनर्निर्माणका लागि करिब 40 लाखको बजेट लगत इस्टिमेट गरिएको समितिका अध्यक्ष शाक्यले बताउनु भएको छ। आगन्छे पुनर्निर्माणका लागि स्थानीयवासीहरूबाट पनि आर्थिक स्रोत सङ्कलन भएको बताइएको छ।
यस परियोजनाको लागि करिब 38 देखि 40 लाख खर्च हुने अनुमानित बजेट भक्तपुर नगरपालिका सम्पदा शाखा कार्यालयबाट गरिएको छ। बजेटको स्रोत वडा कार्यालय, नगरपालिका, बिहारका सदस्य तथा स्थानीय बासिन्दाहरूको सहयोगबाट व्यवस्थापन गरिएको छ।
आगन्छे पुनर्निर्माणमा परम्परागत सामग्रीको अभाव र प्राविधिक जनशक्तिको अभाव हुनु प्रमुख चुनौतीको रूपमा रहेको अध्यक्ष शाक्यले बताएका छन्।
यस आगन्छे पुनर्निर्माणको क्रममा विभिन्न कठिनाइहरू हुने स्वाभाविकै हो र यसमध्ये मौलिक सामग्रीको उपलब्धता, प्राविधिक जटिलता तथा आर्थिक व्यवस्थापन प्रमुख चुनौतीहरू हुन्। साथै परम्परागत स्वरूप जोगाउँदै आधुनिक सुरक्षा मापदण्ड अपनाउनु पनि चुनौतीपूर्ण कार्य हो। सम्पदा संरक्षण हाम्रो साझा दायित्व हो। स्थानीय बासिन्दा तथा सरोकारवालाहरूले आफ्नो ऐतिहासिक सम्पदा जोगाउन सक्रिय भूमिका खेल्न आवश्यक छ। संस्कृति जोगिए मात्र हाम्रो पहिचान सुरक्षित रहन्छ।
समयमै बजेट उपलब्ध भएमा आगन्छेको पुनर्निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने योजनामा आफूहरू लागि परेको समेत बताइएको छ।
यस पुनर्निर्माणले धार्मिक परम्परा तथा सांस्कृतिक गतिविधिलाई निरन्तरता दिन सहयोग पुर्याउनेछ र भविष्यमा नियमित मर्मत सम्भार, व्यवस्थापन समिति तथा समुदायको सक्रिय सहभागिताबाट संरक्षण गरिने योजना पनि छ। आगन्छे पुनर्निर्माण सम्पन्न गर्न समयमै आर्थिक सहयोग प्राप्त भएमा यही आर्थिक वर्षभित्र सम्पन्न गर्ने योजना छ।
कला र संस्कृतिको सहर भक्तपुरमा सम्पदा पुनर्निर्माण कार्य भइरहेको छ। सम्पदा पुनर्निर्माणले भक्तपुरलाई जीवन्तता तुल्याएको छ। ख्वप सको लागि श्रीराम काशीछको रिपोर्ट।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या युङ्गुजु। भक्तपुर नगरपालिका वडा नम्बर 9 स्थित आदिपद्म महाविहार परिसरमा रहेका आकर्षक काष्ठकला, इँटाको प्राचीन संरचना, टुडाल र परम्परागत आँगन शैलीले मध्यकालीन नेवारी वास्तुकलाको उत्कृष्ट उदाहरण प्रस्तुत गर्दछ। यस स्थानले केवल धार्मिक साधना र पूजा आराधनाको केन्द्रको रूपमा मात्र होइन, सांस्कृतिक सम्पदा संरक्षण, परम्परागत सिप हस्तान्तरण र सामुदायिक एकताको प्रतीकका रूपमा पनि विशेष महत्व राख्दछ। भक्तपुरको ऐतिहासिक पहिचानसँग गाँसिएको आदिपद्म महाविहार स्थानीय बासिन्दाका लागि आस्था र गौरवको धरोहरका रूपमा आजसम्म जीवित रहँदै आएको छ। आदिपद्म महाविहार परिसरभित्र रहेको आगमछेको पुनर्निर्माण कार्य स्थानीय गुथियार, बासिन्दा र सरोकारवालाको सक्रिय पहलमा परम्परागत नेवारी वास्तुकला शैली अनुसार अगाडि बढाइएको छ, जसमा पुरातात्विक मौलिकता जोगाउँदै इँटा, काठ, टाइल जस्ता परम्परागत सामग्रीको प्रयोग, सूक्ष्म काष्ठकला तथा धातुकलाको संरक्षण र संरचनात्मक मजबुतीका लागि प्राविधिक परामर्श समेटिएको छ। यस पुनर्निर्माणले केवल भौतिक संरचना पुनर्स्थापना मात्र होइन, विहारसँग जोडिएका धार्मिक अनुष्ठान, सांस्कृतिक परम्परा र सामुदायिक पहिचानको निरन्तरतालाई सुनिश्चित गर्ने लक्ष्य राखेको छ। साथै सम्पदा संरक्षण, पर्यटन प्रवर्धन र स्थानीय सांस्कृतिक गौरव अभिवृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा राखिएको छ। यसै सन्दर्भमा आदिपद्म महाविहार परिसरको आगमछे पुनर्निर्माणबारे स्थानीयहरूको प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
विश्वराम प्रजापति हो। भक्तपुरकै सबभन्दा पुरानो विहार आदिपद्म विहार जुन जीर्ण भएको छ त्यो पुनर्निर्माणको लागि अब हामी लागिरहेको छौँ। त्यसमा उपभोक्ता समिति गठन भएको छ। एउटा हाम्रो साथी स्वयंरत्न साथीको अध्यक्षतामा गठन भएको थियो। स्वयंरत्न साथीको अध्यक्षतामा गठन भएको उपभोक्ता समितिले त्यो माथिको छाना मर्मत गर्ने काम मात्र थियो। त्यो अहिले हामी सम्पन्न गरेको अवस्था छ। त्यसको अहिले फेसि फसल भइसकेको छ। अब त्यो तल चाहिँ जीर्ण भएको हुँदा सबै काठहरू मक्केको हुँदा त्यसलाई पुनः लगत इस्टिमेट गरेर पुनर्निर्माण गर्ने कार्यमा हामी लागेका छौँ। यसको बजेट करिब इस्टिमेट 38 लाख जतिको छ। अहिले हामीलाई 12 लाख जतिको अहिले काम गर्नलाई बजेट प्राप्त भएको छ। यसमा सुप्रबुद्ध शाक्य भन्ने साथीको अध्यक्षतामा अहिले उपभोक्ता समितिले काम भइरहेको छ। अहिले हाम्रो करिब करिब पहिलो तलाको निर्माण सम्पन्न भइसकेको अवस्था छ। अब हामी दोस्रो तला र छाना छाउने काममा लागिरहेका छौँ र सबै साथीहरू अनि टोलबाट पनि हामीलाई त्यस्तै सहयोग प्राप्त भइरहेको छ। यो काम अहिले एकदम द्रुत गतिमा अगाडि भइरहेको कुरा सबैलाई जानकारी दिन चाहन्छौँ र निर्माण कार्यमा अरू सबै टोलवासी दाजुभाइ तथा सङ्घ संस्थाले सहयोग गर्नुहुन्छ भने अपेक्षा गर्दै नमस्कार।
मेरो नाम चाहिँ भाजुरत्न बुद्धाचार्य हो। हामी चाहिँ त्यही भित्रकै बासिन्दा भन्नु पर्यो। त्यो सूर्यमढी वडा नम्बर 1 हो। हाल चाहिँ 9 वडा छ। यस्तो छ, अब नगरपालिकाले गर्न खोजेको काम त एकदम राम्रो हो होइन। जुन आर्थिक रूपमा सहयोगहरू भनेको राम्रै कुरा हो, हामीलाई ठिकै लागिरहेको छ अहिले त। त्यो चाहिँ यस्तो थियो, पानी परेर पुरै जीर्ण थियो, अनि हामीले चाहिँ बनाउनको लागि नगरपालिकालाई आह्वान गऱ्यौँ। ठिकै छ, अहिले राम्रै हुन्छ होला। राम्रै हाम्रो अनुसारै तयार हुँदैछ। अब एउटा नगरपालिकाको नियम पनि पुरा गर्नै पर्यो। आगामी चाहिँ हाम्रो यो शाक्य परिवार, बुद्धाचार्य परिवारको चाहिँ पुर्खौली एउटा पूजा गर्ने स्थान हो होइन। आगामी चाहिँ तपाईँको यो चाहिँ धेरै पुरानो हो। हामी अब त्यसको कुनै उल्लेख छैन। त्यसको जानकारीको लागि चाहिँ अहिलेलाई तत्काल चाहिँ मसँग त्यस्तो केही अनुभव चाहिँ छैन अहिले। यस्तो पुरानो पुरातत्व चिजहरू चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ सबै, नभने पनि मतलब अब कुनै चिजको सूचना नदिए पनि नगरपालिकाले त्यो अनुसार निरीक्षण गरेर गर्नुपर्छ जस्तो लाग्छ हामीलाई चाहिँ। अब नगरपालिका त सबैतिर भ्याइरहेको हुन्छ होइन, मान्छेहरू पठाइराख्नु भएको हुन्छ, त्यसको लागि चाहिँ निरीक्षण गराएर जीर्णोद्धार गर्नुपर्छ जस्तो लाग्छ। अहिले त भइरहेछ एकदम, काम त सुचारू भइरहेछ, राम्रै छ। होइन, हाम्रो पुरानै मौलिक शैलीमा निर्माण भइरहेछ, हजुर राम्रै छ। अब आफ्नो परिचय, नेवारी परिचय दिनु पर्यो, हाम्रो पुरानो संस्कृतिहरू झल्काउनु पर्यो, त्यो हिसाबमा चाहिँ मौलिकता देखाउनु नै राम्रो हो हाम्रो विचारमा चाहिँ। हजुर हजुर एकदम ठिक छु। अनि केही पर्यो भने हामी खबर पनि गर्छौँ।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता संध्या ह्युङ्गोजो।
श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले विभिन्न कलेजहरू सञ्चालन गरी भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गर्ने कोसिस गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप इन्जिनियरिङ कलेज र ख्वप कलेज अफ इन्जिनियरिङको संयुक्त आयोजनामा भएको कम्प्युटर, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स र कम्युनिकेसनबारे राष्ट्रिय सम्मेलनको शुभारम्भ कार्यक्रममा बोल्दै उहाँले कलेजले 2082 सालमा मात्र दुईवटा अन्तर्राष्ट्रिय सम्मेलन र दुईवटा राष्ट्रिय सम्मेलन गरी चारवटा सम्मेलनहरू आयोजना गरिसकेको बताउँदै भक्तपुरलाई बौद्धिक छलफल र चिन्तन गर्ने थलोका रूपमा विकास गरिरहेको स्पष्ट पार्नुभयो। नगरपालिकाबाट सञ्चालित कलेजहरूले दक्ष इन्जिनियरहरू मात्र होइन, इमान्दार, अनुशासित र देशभक्त प्राविधिकहरू उत्पादन गर्ने प्रयास गरिरहेको बताउँदै विभिन्न विषयमा यी कलेजहरूले आयोजना गर्ने सम्मेलनले भक्तपुरको शैक्षिक क्षेत्रलाई उचाइमा पुर्याउने काम गरिरहेको र ज्ञान विज्ञानको केन्द्र बनाउने अग्रजले देख्नुभएको सपना पनि पुरा हुने क्रममा छ भन्नुभयो। इन्जिनियरिङ कलेजको सहकार्यमा नगरपालिका आफैले अनुसन्धान केन्द्र सञ्चालन गर्न बजेट छुट्याएको बताउँदै ख्वप विश्वविद्यालयलाई देशकै उदाहरणीय विश्वविद्यालयको रूपमा सञ्चालन गर्ने लक्ष्य नगरपालिकाले लिएको प्रमुख प्रजापतिले बताउनुभयो। सक्षम स्थानीय तहलाई विश्वविद्यालय सञ्चालन गर्ने अधिकार दिनुपर्ने पक्षमा नेपाल मजदुर किसान पार्टीले विगतदेखि नै जोड दिँदै आएको बताउँदै उहाँले अनुसन्धान केन्द्रित फरक शैलीमा शिक्षा दिने र उत्पादन श्रमसँग मिल्ने शिक्षा दिने उद्देश्यले ख्वप विश्वविद्यालयको अवधारणा अगाडि आएको विचार व्यक्त गर्नुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले सम्मेलनका उपलब्धि र अनुसन्धानका निष्कर्षबारे व्यापक छलफलको आवश्यकता औँलाउँदै कलेजका गतिविधिले नगरपालिकाको उद्देश्य पूरा गर्न मद्दत पुर्याइरहेको बताउनुभयो। उहाँले भक्तपुर नगरपालिकाले समाजलाई बुद्धिजीवीकरण गर्दै भक्तपुरलाई देशकै उत्कृष्ट सहर बनाउन नगरपालिका प्रयासरत रहेको बताउनुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप बहुप्राविधिक अध्ययन संस्थानको शैक्षिक सुधार सम्बन्धमा छलफल कार्यक्रम आइतबार विद्यार्थीहरूबीच छलफल कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख एवं ख्वप बहुप्राविधिक अध्ययन संस्थान सञ्चालक समितिका अध्यक्ष सुनिल प्रजापतिले विद्यार्थीमा भएको क्षमतालाई सशक्त बनाउन आवश्यक कलेजले सहयोग गर्नुपर्ने बताउनुभयो। प्रतिस्पर्धाको बेला उत्तीर्ण मात्र भएर पुग्दैन, उत्कृष्ट हुनुपर्ने हुन्छ र उत्कृष्ट हुनको लागि थप मेहनत आवश्यक हुन्छ भन्ने कुरामा उहाँले जोड दिनुभयो। नर्सिङ कलेज सहज रूपमा स्थापना भएको होइन र नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले परिकल्पना गर्नुभएको 100 वर्षपछिको भक्तपुरलाई साकार बनाउन भक्तपुर नगरपालिकाले विभिन्न कलेजहरू सञ्चालन गरिरहेको पनि बताउनुभयो। ख्वप बहुप्राविधिक अध्ययन संस्थानका प्राचार्य डाक्टर रत्नसुन्दर लासिवाले देशको लागि आवश्यक दक्ष जनशक्ति तयार गर्ने उद्देश्य ख्वप बहुप्राविधिक अध्ययन संस्थानको रहेको हुँदा कलेजका समस्याहरू निराकरणको लागि समयमै छलफल गर्नुपर्ने र भएका समस्याहरूबारे प्रशासनलाई जानकारी दिन आग्रह पनि गर्नुभयो। कार्यक्रममा ख्वप नर्सिङ विभागका विभागीय प्रमुख ईश्वरी डङ्गोल लगायतले पनि बोल्नुभएको थियो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज अफ लको आयोजनामा अभौतिक सम्पदाहरूको राष्ट्रिय सूचीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम शनिबार सम्पन्न भयो। कार्यक्रममा कलेज व्यवस्थापन समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुर मूर्त र अमूर्त सम्पदाले भरिएको सहर भएको बताउँदै मूर्त सम्पदाहरूको जति महत्त्व छ त्यत्तिकै अमूर्त सम्पदाको पनि महत्त्व भएको बताउनुभयो। संरक्षणको अभावमा नेपालका मूर्त अमूर्त सम्पदा लोप हुँदै गइरहेको बताउँदै एउटा सम्पदा लोप हुनु भनेको देशको सम्पत्ति समाप्त हुनु हो पनि भन्नुभयो। भक्तपुर नगरपालिकाले हरेक खालका सम्पदाहरूलाई संरक्षण गर्दै नयाँ पुस्तालाई हस्तान्तरण गर्दै आएको बताउँदै उहाँले टोल टोलमा विभिन्न परम्परागत बाजाहरूको प्रशिक्षण सञ्चालन गर्नु यसको एउटा ज्वलन्त उदाहरण भएको स्पष्ट पार्नुभयो। मूर्त र अमूर्त सम्पदाहरूको अभिलेखीकरण नहुँदा ती सम्पदाहरू व्यवस्थित संरक्षण हुन नसकिरहेको प्रश्न पार्दै उहाँले सम्पदाहरू राष्ट्रिय रूपमा सूचीकरण गर्न सकिएमा त्यसले राष्ट्रिय र अन्तर्राष्ट्रिय मान्यता पाउन सहज हुने बताउनुभयो। ख्वप कलेज अफ ल मार्फत अभौतिक सम्पदा सूचीकरणको प्रयास थालनी गरेको बताउँदै पहिलो चरणमा कवान्चा प्याखङ, कसिमला प्याँ, भातगाउँले टोपी, जुजुदौ र ठोठेन्जगु रस गीतको विस्तृत अध्ययन अभिलेखीकरण गरिने बताउनुभयो।
कलेजले गरेको अध्ययन अनुसन्धानलाई नगरपालिकाले क्रमशः कार्यान्वयन गर्दै लगिने पनि उहाँले स्पष्ट पार्नुभयो। कार्यक्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव डाक्टर सुरेश सुरस श्रेष्ठले अभौतिक सम्पदाको संरक्षण र सम्वर्धन गर्दै त्यसलाई विश्वसामु प्रस्तुत गर्नुपर्ने बताउँदै अभौतिक सम्पदाहरूलाई समुदायले बचाइराखेको हुँदा त्यसलाई कानुन बनाई विश्वव्यापीकरण गर्दै लगिनुपर्ने पनि बताउनुभयो। अभौतिक सम्पदा राष्ट्रिय सूचीमा दर्ता गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सहयोग गर्न तयार रहेको सचिव श्रेष्ठले सोही अवसरमा पनि बताउनुभयो। कार्यक्रममा ख्वप कलेज अफ लका प्राचार्य अनिता जदारी लगायतले पनि बोल्नुभएको थियो। ख्वप मावि, ख्वप कलेज, शारदा क्याम्पस मावि र ख्वप कलेज अफ लमा कार्यरत शिक्षक र कर्मचारीहरूबीच ख्वपको शैक्षिक यात्रा विषयक परिचर्चा कार्यक्रम शुक्रबार सम्पन्न भयो। कार्यक्रममा नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेले एउटै पाठ्यक्रम सबै विश्वविद्यालयमा अध्यापन गराउने भए फरक फरक विश्वविद्यालयको आवश्यकता नरहने चर्चा गर्दै ख्वप विश्वविद्यालयले दिने शिक्षा उत्पादन श्रमसँग जोडिनेछ भन्नुभयो। भक्तपुर नगरपालिकाको अगुवाईमा सञ्चालन हुने ख्वप विश्वविद्यालयले नेपाल सरकारबाट कुनै आर्थिक अनुदान अपेक्षा गरेको छैन। ख्वप विश्वविद्यालयमा आधुनिक चिकित्सकीय शिक्षा लगायत कृत्रिम बौद्धिकता, आयुर्वेद, जडीबुटी, वैकल्पिक चिकित्सा क्षेत्रलाई जोड दिनेछ भनेर उहाँले बताउनुभयो। प्राचीन ग्रिस र रोमन नगरले विश्वविद्यालय सञ्चालन गरेको उदाहरण दिँदै अध्यक्ष बिजुक्सेले ख्वप विश्वविद्यालय पनि त्यही अवधारणा अनुसार अघि बढिरहेको स्पष्ट पार्नुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेजहरूको स्थापनाले भक्तपुरको शिक्षामा परिवर्तन हुनुका साथै देशकै शिक्षा क्षेत्रमा महत्त्वपूर्ण योगदान गरेको अध्यक्ष बिजुक्सेले बताउनुभयो। सुसंस्कृत समाज निर्माणको लागि विद्यालय शिक्षा निशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निशुल्क हुने कानुनी व्यवस्था जरुरी भएको उल्लेख गर्दै उहाँले शिक्षाको मुख्य उद्देश्य देशलाई आवश्यक जनशक्ति तयार गर्न हुनुपर्ने बताउनुभयो। विश्वविद्यालयलाई समाज बुद्धिजीवीकरण अभियानको अगुवाई गराउने नीति बनाउनु उपयुक्त हुनेछ र नेपालको वन, खनिज, जलस्रोतको अध्ययन र अनुसन्धान तथा रैथाने ज्ञानको संरक्षणको काम विश्वविद्यालयलाई गराउनु देश विकासका निम्ति उपयुक्त पाइला हुने पनि उहाँले बताउनुभयो। समाजवादी व्यवस्थाले मात्र 21औं शताब्दीको समस्या समाधान गर्न सकिने स्पष्ट पार्दै विश्वमा अशान्ति कायम रहनुमा साम्राज्यवाद र पुँजीवाद मुख्य रूपमा दोषी रहेको पनि बताउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरको शैक्षिक विकासमा धेरै चुनौतीको सामना गर्नु परेको स्मरण गर्दै भक्तपुरका नेतृत्वकर्ताहरूले यहाँको विकासमा धेरै सुधारका प्रयास गरेको पनि बताउनुभयो। भक्तपुरलाई एक घर एक स्नातक र पर्यटकीय गन्तव्यस्थल बनाउने दीर्घकालीन उद्देश्यकै कारण आज भक्तपुर शैक्षिक गुणस्तरमा प्रतिस्पर्धा गर्ने थलोको रूपमा विकास भइरहेको र आन्तरिक तथा बाह्य पर्यटकहरूको उत्कृष्ट गन्तव्यस्थल बन्न सफल भएको पनि बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गुचु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। ख्वपसको आजको श्रृङ्खलामा आउँदो फागुन 21 गते निर्वाचनलाई लक्षित सुरक्षा व्यवस्था, मतदान केन्द्र सुरक्षा र जनताको गुनासो सम्बोधन बारेमा जिल्ला प्रहरी परिसर भक्तपुरका प्रवक्ता डि.एस. पी. प्रकाश जडेगु लिम्बूसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 9 स्थित ऐतिहासिक आदिपद्म महाविहार परिसरमा आगमक्षय पुनर्निर्माणबारे एक रिपोर्ट सुन्यौं। साथै उक्त आगमक्षय पुनर्निर्माणबारे स्थानीयहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ।
कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीज्वा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता संध्या ह्युङ्गोजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
खिउँगु लकसय् पिलिक्क मताः च्यायेवं हैकमया धाकुफय् क्वब्वांग वल स्व। खिउँगु लकसय् पिलिक्क मताः च्यायेवं हैकमया धाकुफय् क्वब्वांग वल स्व। समाजवादी लापु निजक थानेवं महिताया मन उखे थुखे जुत स्व। थःगु देशय् झीत कतःयागु ग्वसां एमसीसी एसपीपीया ख्वपा पुलस्व। थःगु देशय् झीत कतःयागु ग्वसां एमसीसी एसपीपीया ख्वपा पुलस्व। लाखे चुम्पाकल्यु थें ल्यय्गु मति, नागरिकता विधेयकं झीत ख्यःवल स्व। जनता जनार्दनया चाकुगु खाँचों तकहे नाखे मिखा कांकल स्व। जनता जनार्दनया चाकुगु खाँचों तकहे नाखे मिखा कांकल स्व। छि जि खँ थुइक छप्पा जुये मफुसा, ज्यापु ज्यामिया समाजवाद वइ मखु स्व। खिउँगु लकसय् पिलिक्क मताः च्यायेवं हैकमया धाकुफय् क्वब्वांग वल स्व। खिउँगु लकसय् पिलिक्क मताः च्यायेवं हैकमया धाकुफय् क्वब्वांग वल स्व। समाज।
पिलिक्क मताः च्यायेगु। हाइकंया ताःक्वफय् क्वब्वांगा वल।